दिनभरि घरमा बस्यो भने त्यही त हो, आज without water, without food fasting बस्नुपर्ने हुन्छ। अनि हामी जान्छौँ डोलेश्वर महादेवको आज दर्शन गर्नलाई। Hi everyone, this is me Prisma, welcome to my channel. अनि आज चाहिँ हजुरहरूले मलाई एकदमै नेपाली नारी इन साडीमा देखिराख्नु भएको छ गाइज। किन भन्दाखेरि चाहिँ नेपालमा अहिले तिजको लहर चलिरहेको छ। अनि हिजो अस्ति हामी दर खान कुदेको थियौँ। अनि हिजो अस्तिको दर निकाल्न आज हामी छौँ तिजको व्रतको दिन। आज चाहिँ तिजको व्रत रहेको छ। अनि तिजको व्रतको चाहिँ अब हजुरहरूलाई नियमहरू थाहा छँदैछ किन दर खाइन्छ भनेर, किनकि आज चाहिँ निर्जल व्रत बसिन्छ, यानि कि विदाउट वाटर फास्टिङ। आज चाहिँ विदाउट वाटर फास्टिङ बस्ने प्रचलन छ पुरापूर्वकालदेखि है। हुन चाहिँ अब जसले जसरी सक्छ त्यसरी बस्ने हो, कसैले पानी खाएर बस्नुहुन्छ, कसैले नखाइकन बस्नुहुन्छ, आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो क्षमता हो है। मैले चाहिँ आफू 14 इयर्सको हुँदाखेरि जब चाहिँ मलाई चाहिँ थाहा पनि थिएन तिज भन्ने कुरा, अनि मेरो दिदीको लैलैमा लागेर मेरो दिदी पनि त्यसै गरी नै तिजको व्रत विदाउट वाटर अनि निर्जल व्रत बस्ने भएको भएर म पनि चाहिँ 14 इयर्सदेखि भनौँ न अहिलेसम्म पनि विदाउट वाटर तिजको व्रत बस्दै आएको छु। अनि आज पनि मेरो विदाउट वाटर यानि कि निर्जल व्रत रहेको छ तिजको। आज चाहिँ म चाहिँ पानी पनि नखाइकन भोलि बिहान सूर्यलाई हेरेर अर्घ दिएर भोलि मेरो व्रत समापन गरेर अनि मात्रै पानी खाने गरेको छु मैले चाहिँ होइन। अनि आज पनि मेरो त्यही छ। सो अहिलेसम्म मैले पानी पनि खाएको छुइनँ, केही पनि खाएको छुइनँ। अनि तिजको व्रत चाहिँ निर्जल बस्ने हो। जसरी महादेवको लागि पार्वतीले निर्जल व्रत बसेर महादेवलाई स्वामी पाउनु भएको थियो, अनि त्यसलाई नै कन्टिन्यू गर्दै आएको हो हामी हिन्दू नारीहरूले पनि। अनि आज मेरो पनि विदाउट वाटर यानि कि निर्जल तिजको दिनको व्रत रहेको छ। अनि त्यसकै अवसरमा आज चाहिँ म एकदम सजिएर नेपाली नारी इन साडी भएर बसेको छु। अनि अब आज चाहिँ अब व्रत भएको भएर हामी चाहिँ अब मन्दिरहरू जाने, पूजापाठ गर्ने, बिहानै पूजासुजा गरेर नुहाइधुवाइ गरेर पूजापाठ सबै सकाएर अहिले चाहिँ म रेडी भएर तिजको लागि रेडी भइसकेँ आजको व्रतको लागि। सो आज अब के के गर्छौँ, कसो गर्छौँ म हजुरहरूलाई देखाइहाल्छु। So don't go anywhere अनि do not forget like, comment, share and subscribe guys. अनि भ्लग लास्टसम्म हेरिदिनु होला। अनि के के गर्छु, कसो गर्छु म हजुरहरूलाई देखाइहाल्छु। अनि सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने मेरो दिदी बहिनी, मेरो भाउजू बुहारीहरू सबैजनालाई चाहिँ तिजको हार्दिक मङ्गलमय शुभकामना छ। सम्पूर्ण मेरो भ्युवर्स दिदीबहिनीहरूलाई चाहिँ आज तिजको सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। Happy Teej guys. So guys, अब चाहिँ हामी माइती जाँदैछौँ, किनकि मम्मी र हजुरआमा चाहिँ डोलेश्वर महादेव जुन चाहिँ भक्तपुरमा रहेको छ, जसलाई चाहिँ एकपल्ट केदारनाथमा बाढी पहिरो आउँदाखेरि चाहिँ त्यहाँको शिर, किनकि इन्डियामा चाहिँ अब नेपाललाई चाहिँ हिन्दू राष्ट्र मान्ने भएको भएर केही यताउति पऱ्यो भने चाहिँ यस्तो धर्म कर्मको कुरामा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ इन्डियाले नेपाललाई दिने भएको भएर केदारनाथमा चाहिँ बाढी पहिरो आउँदाखेरि केदारनाथको शिरलाई ल्याएर डोलेश्वर महादेवमा स्थापना गरेको छ। अनि महादेवको शिर केदारनाथ, अनि त्यही भएर अब केदारनाथ जान नसके पनि केदारनाथको ब्रान्चै भनौँ न होइन त, केदारनाथको ब्रान्च डोलेश्वर महादेव आज दर्शन गर्न जाँदैछौँ। किन भन्दाखेरि चाहिँ मम्मी र हजुरआमालाई चाहिँ पहिलेदेखि नै हामी डोलेश्वर प्रायः तिजमा, शिवरात्रिमा दर्शन गर्न जान्छौँ। यसो माइन्ड पनि फ्रेस हुन्छ, घुमेको जस्तो पनि हुन्छ। अब दिनभरि घरमा बस्यो भने त्यही त हो, आज without water, without food fasting बस्नुपर्ने हुन्छ। अनि पानी याद आउँछ, खानेकुरा याद आउँछ। अनि त्यसलाई चाहिँ ओभरकम गर्नको लागि भगवान्को दर्शन, भगवान्को प्रार्थना गरेर आफूले आफूलाई एनर्जी एनर्जेटिक बनाउनु पर्ने हुन्छ। सो त्यही भएर चाहिँ अब चाहिँ हामी जाँदैछौँ मम्मी, मेरो मम्मी, मेरो माइती घरको मम्मी अनि माइती घरको हजुरआमालाई पिकअप गर्नको लागि यहाँबाट हामी जाँदैछौँ माइती। त्यहाँबाट मम्मीहरूलाई लिन्छौँ अनि हामी जान्छौँ डोलेश्वर महादेवको आज दर्शन गर्नलाई। आमु, आमै, मेरो बुढी आमा दर्शन। ह्याप्पी तिज आमा।
कानको लाउँ भने उयो रहेनछ।
के?
रबरै छैन।
मसँग थियो नि त। नलाउने?
खै रबर छ?
रबर एउटा लिउला नि त।
कहाँबाट?
मेरो मम्मी, मेरो राम्री मम्मी। खै आमा छोरीलाई सँगसँगै राखेर एउटा भिडियो खिचिदिउँ त। मेरो मम्मी, मेरो हजुरआमा, यहाँ हेलो भन्दैछु। ल जाउँ आज।
चस्मा, चस्मा।
ल। सो गाइज, मम्मी र आमालाई पिकअप गरेर हामी डोलेश्वरतर्फ जाँदैछौँ। अनि यहाँ होइसिन्छ मेरो हजुरआमा, यहाँ होइसिन्छ मेरो ममु, छोरो। आमा, के छ हजुरको हालखबर?
एकदम राम्रो छ, रमाइलो भइराखेको छ। आज तिजको दर्शन गर्न जान लागेको डोलेश्वर महादेवको।
मेरो हजुरआमा है गाइज, आज कति राम्री देखेको मेरो आमालाई पिङ्क कलरमा। यता होइसिन्छ मेरो मम्मी, यता छ मेरो छोरो। छोरो हाई भनिदेऊ। सो अब जाँदैछौँ हामी डोलेश्वरतर्फ दर्शन गर्नलाई। प्रायः हामी चाहिँ अब यो तिजमा, शिवरात्रिमा मम्मीहरूसँग आमाहरूसँग चाहिँ दर्शन गर्नलाई डोलेश्वर कहिले महाशिवरात्रिमा गइरहेको हुन्थ्यौँ। मम्मीहरूलाई पनि यसो घुमे जस्तो पनि, हामीलाई पनि यसो टाइम पास। आज अब केही नखाइकन बसिया हुन्छ नि त, घरमा बसेर त्यही चिज याद गर्नुभन्दा भगवान्का दर्शन गर्दा ओर्दा मन पनि भुलिन्छ, टाइम पास पनि हुन्छ। अनि अफकोर्स अब व्रत लिएको दिन त यसो मन्दिरमा जाने, भगवान्को दर्शन गर्ने, आराधना गर्ने, त्यो एउटा रिचुअल्स पनि हो। सो त्यही भएर डोलेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ, अन the way छौँ। आज मौसम धन्न गर्मी छैन गाइज। एक त विदाउट वाटर फास्टिङ होइन, निर्जल व्रत, अनि त्यही माथि गर्मी भयो भने के हुन्छ? धन्न त्यस्तो धेरै गर्मी चाहिँ छैन, हल्का फुल्का गर्मी चाहिँ छ। अब जाँदैछौँ हामी, त्यहाँको माहौल के हुन्छ कसो हुन्छ म देखाइहाल्छु हजुरलाई। नन्दन तेज प्रताप महाजगबंदन, विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। प्रभु चरित्र सुनिबेको रसिया, प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। रूप सुनि दिखावा, विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, जय हनुमान। आमा, यो डोलेश्वरको बारेमा अलिकति भनिदिनुहोस् त हाम्रो भ्युवर्सहरूलाई।
ए, यो डोलेश्वर महादेव नि, अब यहाँ त अब सबै तिजमा होइन, शिवरात्रिमा पूजा गर्न आउँछ, तर यो केदारनाथको नि अंश छ, शिर चाहिँ नि यहाँ छ, अनि उसको धड चाहिँ नि उहाँ केदारनाथमा छ।
ए।
भारत, उत्तराखण्डमा।
हजुर।
त्यो चाहिँ त्यही भएर सिँगै परिक्रमा गर्नु, तीर्थ गर्नु रे। आएर पशुपतिनाथको रे यहाँ केदारनाथको दर्शन गरेन भने त्यो चाहिँ नि कुनै महत्त्व भएन रे, कुनै फल छैन रे। त्यसकारण यसको दर्शन गर्न जरुरी छ।
है? यो चाहिँ केदारनाथको शिर।
केदारनाथको शिर हो।
मन्दिर आइसकेको छ त नि।
आइसक्यो।
यहीँ राखेर जाने हो।
सो मन्दिर परिसरमा हामी आइसक्यौँ, माथि जाँदैछौँ। यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ। हामी अलिक ढिलो आएको भएर होला, खासै जाम त्यस्तो क्राउड चाहिँ छैन। जे होस् अब तिज हो, अलिअलि जाम त भइ नै हाल्छ, तर ठिकै छ, त्यस्तो धेरै चाहिँ ह्युज क्राउड छैन। मन्दिरतर्फ जाँदैछौँ। यताबाट होइन आमा? श्री केदारनाथ श्री डोलेश्वर महादेव मन्दिर देख्नुभयो त? यहाँ आएर दर्शन गरियो भने चाहिँ हामीले जीवनमा केदारनाथसम्म गएर दर्शन गर्न पाएनौँ भने चाहिँ यहाँको दर्शन गरे पनि केदारनाथ दर्शन गरे सरह हो है गाइस। मलाई चाहिँ त्यो केदारनाथको जुन भिडियोहरू फोटोहरू देख्थेँ नि होइन, फर्स्ट टाइम यो मन्दिर आउँदाखेरि नि त्यो गेटमा पुग्दाखेरि मलाई सेम केदारनाथ जस्तै लागेको थियो कि, त्यस्तै देखिन्छ। म यहाँ हजुरहरूलाई पनि देखाउँछु है, हजुरहरू पनि कम्पेयर गरेर हेर्नु होला। मस्त मेला लागिरहेछ यहाँ।
दाजुभाइ तथा दिदीबहिनीहरू।
खुवा होइन त यो दाइ?
हजुर हजुर, खुवा हो बहिनी।
कति बहिनी यसलाई? कस्तो राम्रो रहेछ यो।
लानुपर्छ नि।
आज व्रतको दिन दाइ।
अब प्याकिङको व्यवस्था छ हजुर।
यस्तो देखाएर
प्याकिङ गर्ने भोलि खाने।
व्रतको दिन प्याकिङ पनि लानुहुन्न रे नि त।
हुन्छ, लानुहुन्छ। खाना चाहिँ लानुहुन्छ।
अय्यो। त हामी गेटसम्म आइसक्यौँ गाइस। यहाँबाट उता चाहिँ अब कपिराइट लाग्छ, सो म हजुरहरूलाई अलिअलि क्लिप गरेर देखाउँछु है त।
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। आउन कृष्णजी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा घुम्रिएको बाल। हर बम बम, जय जय हो भोले बाबा हर बम बम। हातमा त्रिशूल नाच्यो छम छम छम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी घर घर निवासी, संहार करता हे अविनाशी। कैलाशवासी घर घर निवासी, संहार करता हे अविनाशी। डमरू बजाऊ छौ डम डम डम, डमरू बजाऊ छौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। डोलेश्वर महादेवको। बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। श्री कृष्ण कन्हैयालालको, डोलेश्वर महादेवको।
गाह्रो भयो?
छैन, गाह्रो त गोडा दुख्या छ, गाह्रो त भइहाल्छ, तर आनन्द आयो भगवान्को दर्शन गर्दा। त्योभन्दा ठुलो के हुन्छ?
त्यही त है, रमाइलो भयो। आज नातिनी ज्वाइँसँग तिजमा नाच्यौँ गायौँ होइन।
रमाइलो भयो। त्यही कस्तो रमाइलो भयो। पनाती, अब पनातीले खिर खुवाउनु पर्ने।
अब खुवाउँछ, खुवाउने खुवाउने भन्दा भन्दै अब खुवाउँछ आमा।
अस्ति उसले खुवाइदिए, त्यही सीताको छोराले खुवाएको थियो राधालाई।
कसले? ए हामी खुवाउँछौँ, हाम्रो पनि दिन आउँछ, हामी खुवाउँछौँ।
डर के अरे।
पनाती पाएको छौँ, आमाको पनातीले आमालाई खिर खुवाउँछ। सो दर्शन गरेर फर्किँदैछौँ हामी डोलेश्वर महादेवबाट। यहाँ माथिबाट खिचेको अहिले देखाइन्छु।
फोटो खिचेको हेरौँ त
सो मम्मी, ल मम्मी आमा कस्तो भयो त आजको दर्शन?
मेरोमा हाल्दैन।
एकदम राम्रो भयो, आनन्द आयो।
आमा बिचरा धेरै हिँड्न सक्नुहुन्न, गाह्रो।
डोलेश्वर महादेवको दर्शन गरे,
आमालाई
खोला अहिले नै घरमा गएर खोला, हराउँछ यो घरभित्र है।
केदारनाथको शिर
रमाइलो भयो है, नाच्यो छमछमै नाच्यो त।
एकदम रमाइलो।
मम्मीले के गर्छ अरे बिकु? मम्मी खतरा नाचिँदो रहेछ।
मम्मीले त पुरै स्टेजै खाइदिनु भयो त आज त, पुरै स्टेजै छमछम त्यो।
हाम्रो पालाको नाच त्यस्तै थियो पहिलेको। आमा पुरै स्टेज घुम्नु पर्थ्यो।
त्यही भने म पुरै स्टेज घुम्दिनु भयो।
हाम्रो मम्मी त फेरि नाच्नु त सानोमा होइन मम्मी?
आधा
कुन गीतमा अरे मम्मी सानोमा?
मैले
अँ
नाचेको
सालको पात टपडी गाँसेर अर्को
त्यसमा पनि अर्को अर्कोमा
मै छोरी सुन्दरी
डम्फुले के, डम्फुले आज क्या भन्छ,
मैचाङ
मैचाङ च्याङबा हो च्याङबा।
च्याङबा।
नगरपालिकामा नाचेको थिएँ नि त, सानो थिएँ।
मैचाङले आज के भन्छ?
अनि उसमा पनि होइन मै छोरी सुन्दरी।
मै छोरी सुन्दरी घर पानी भन्दा सानी।
आज पनि नाच्यो, रमाइलो भयो नि त। दर्शन गरेर जाँदैछौँ अब हामी, थाकेर लोत भइया छ। सो गाइस, म चाहिँ घर आएँ है, ढिलो हुन आँटेको थियो पूजा बित्नलाई, साँझको पूजा। आज चाहिँ स्पेसल आफ्नो श्रीमानको आयुको लागि गरिने साँझबत्ती हो यो चाहिँ है। अनि त्यही भएर म यहाँ दियो कलश गणेश स्थापना गर्दैछु। तिनवटा कचौरा टपरा जे हुन्छ त्यसमा हामीले दियो कलश स्थापना गर्ने हो है। यहाँ शिवलिङ्गको अगाडि एउटामा कलश, एउटामा गणेश अनि एउटामा यो मेरो अखण्ड दियो हो। यो चाहिँ मेरो श्रीमानको आयु हो। यो चाहिँ आज राति साँझबत्तीदेखि भोलि बिहानसम्म, आज राति 12 बजे कटाउनुपर्छ है। भोलि बिहान सूर्य उदयसम्म बाल्नुपर्छ। यसलाई चाहिँ अखण्ड दियो भनिन्छ। यो चाहिँ श्रीमानको आयुको लागि आज श्रीमतीहरूले चाहिँ श्रीमानको लामो आयुको लागि निर्जल व्रत यानि कि पानी पनि नखाइकन यो दियो बालेर भोलि बिहानसम्म अनि सूर्यलाई अर्घ दिएर श्रीमानको गोडाको पानी पिउने प्रचलन छ है। अनि मैले पनि विगत आफू 14 इयर्सको हुँदादेखि गर्दै आएको हो, धेरै वर्ष भइसक्यो, त्यसलाई नै कन्टिन्यू, त्यसलाई नै निरन्तरता दिइरहेको छु। अनि अर्को कुरा, यो चाहिँ हाम्रो फर्स्ट तिज हो आफ्टर बिए है, किनकि फर्स्ट तिज चाहिँ अब फर्स्ट तिज भन्नाले अब हाम्रो लभ पर्दाखेरि त अफकोर्स त्यतिखेर थिएन, तर बिकु बाहिर होइसिन्थ्यो। अनि त्यस पछाडि चाहिँ बिए गरेपछि, बिए गरेकै साल म प्रेग्नेन्ट भएँ, त्यो इयर म बसिनँ। अनि त्यसपछिको इयर म बाबु डेलिभरी भयो, सुत्केरी थिएँ, त्यतिखेर पनि बसिनँ। अनि लास्ट इयरको तिजमा बिकु चाहिँ आउट अफ भ्याली होइसिन्थ्यो, अनि त्यतिखेर चाहिँ बसेको थिएँ, तर हामी सँगै थिएनौँ। तर यो तिजमा चाहिँ हामी बुढाबुढी सँगै छौँ। अनि यो तिज चाहिँ मेरो लागि एकदम स्पेसल छ मेरो श्रीमानको लागि। मैले चाहिँ यो पल्ट चाहिँ बिए गरेर श्रीमानको लागि व्रत बसेर उहाँको हातबाट एज अ श्रीमती फर्स्ट तिज पूर्ण गर्दैछु भनौँ न है। अनि अब यो चाहिँ मेरो अखण्ड दियो हो, यो यहाँ बाल्दैछु म। यो चाहिँ मेरो श्रीमानको सुस्वास्थ्य अनि लामो आयु दीर्घायुको कामना गर्दै यो बत्ती बाल्दैछु म शिवलिङ्गको अगाडि। शिवलिङ्ग भनेपछि अब हाम्रो महादेवको स्वरूप भइहाल्नु भयो है। अनि शिवलिङ्गको अगाडि यो अखण्ड दियो मेरो श्रीमानको दिनोदिन उन्नति, प्रगति, दीर्घायुको कामना गर्दै आज यो अखण्ड दियो बाल्दैछु गाइज। हजुरहरूले पनि आफ्नो तिज यसै गरी व्रत, तिजको व्रत यसै गरी समापन गर्नुभयो भन्ने आशा राख्दछु। अनि सम्पूर्ण नेपाली चेलीबेटीहरूलाई, देश तथा विदेशमा बस्नुभएकोहरू सबैलाई तिजको हार्दिक मङ्गलमय शुभकामना। अब चाहिँ म पूजा गर्छु। अब रातभरि आज पनि म पानी खाँदिनँ, भोलि बिहान मात्रै सूर्यलाई अर्घ दिएर अनि भनौँ न 24 आवरभन्दा पनि एबभै जान्छ मेरो चाहिँ, 32 आवर्स, 32 घन्टासम्म विदाउट वाटर, विदाउट फुड व्रत बसेर, निर्जल व्रत बसेर भोलि बिहान सूर्यलाई अर्घ दिएर आफ्नो व्रत समापन गरेर अनि मात्र म पानी खान्छु। सो आज चाहिँ अब बत्ती सत्ती बालेर जप सप गरेर आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। Thank you so much. अलिकति टायर्ड पनि भइसकेँ, अलिकति कमजोरी पनि फिल भइरहेको छ। सो भ्लग म यहीँ इन्ड गर्छु guys. Thank you so much for watching guys. सबैजनालाई ह्याप्पी तिज, राम्रोसँगले बस्नुहोला अनि आफूले सक्ने मात्र गर्नुहोस्, नसक्ने नगर्नुहोस् है। मैले चाहिँ एभ्री इयर गर्ने भएको भएर मलाई बानी छ पानी नखाइकन बसेर गर्ने। यदि गाह्रो हुन्छ भने चाहिँ खाने गर्नुभएको छ भने खानुहोस्, आफ्नो शरीरले जस्तो खोज्छ त्यस्तै गर्नुहोस् होला। ह्याप्पी तिज गाइज। आजको भ्लग यहीँ इन्ड गर्छु। शुभयात्री। भोलि बिहान कसरी व्रत म खोल्छु आफ्नो अनि के के गर्छु म त्यो हजुरहरूलाई अर्को भ्लगमा देखाउँछु। आजको लागि यति नै। Happy Teej, bye.